नमस्ते कोन्निचिवा। आज चाहिँ हामी बुकको होमवर्कको पार्टमा आएको छौँ है त। यो तपाईँहरूले बुकमै गर्दा पनि हुन्छ है त। अब यो सानबान र योनबान अरू पनि छ है त। अब सुरु गरौँ। सानबानमा के छ भन्दाखेरि रेमा एक्जाम्पलमा सिरियो वा होन्दानानी नाराबेत्ते आरिमास भनेको छ है त। यसको मिनिङ के लाग्यो त? सामग्री चाहिँ किताब ऱ्याकमा मिलाएको छ भन्ने मिनिङ लाग्छ है त। नाराबेत्ते भनेको तपाईँको यो नाराबेरुदेखि भनेको यो भक्टु हो। यो हेर्नुहोस् त, यही किताब ऱ्याकमा सामग्रीहरू मिलाएको छ। यसरी नै अब हामीले इची नि सान योनको पनि अब यहाँ पिक्चर हेर्दै हामीले एन्सरहरू लेख्नुपर्ने हुन्छ। मिल्ने खालको भब सर्च गरेर हामीले यहाँ ते फर्ममा हालेर बनाउनु पर्ने हुन्छ। अब सुरु गरौँ इचिबानमा है त। खाबेनी बासुनो जिकोकु ह्योगा ब्राकेट आरिमास भनेको छ है त। अब भित्तामा बसको समय तालिका ब्राकेट अनि आरिमास भनेको छ। अब यसमा कुन चाहिँ लाग्छ त क्रिया भन्दाखेरि चाहिँ हेर्नुहोस् त है, यहाँ चाहिँ बसको समय तालिका टाँसेको छ होइन त। अब हामीले कुन चाहियो त? हारु चाहियो है त। यसको के हुन्छ त? मास फर्म हारी मास हुन्छ। हारु भनेको टाँस्नु, हारी मास भनेको टाँस्छु होइन त। कुन क्रियामा पर्छ त यो? भगवानको लिस्टमा पर्छ। त्यही भएर चाहिँ यो रुला हटाएर चिसाइचु र ते लाउने डिक्सनरी फर्मको केसमा। मास फर्मको केसमा चाहिँ रिला हटाएर चिसाइचु र ते लाउने अनि के हुन्छ त? हात्ते हुन्छ। अब हामीले यहाँ हात्ते लेख्नुपर्ने हुन्छ। अब पुरा बुझौँ है त। खाबेनी बासुनो जिकोकु योगा हात्ते आरिमास भनेको छ। यसको मिनिङ के लाग्यो त? भित्तामा बसको समय तालिका टाँसेको छ भन्ने छ यहाँ है। यहाँ टाँसेको छ नि त है त। त्यसै गरी अब निबानमा जाउँ। अब निबानमा के छ भन्दाखेरि चुकुएनो मिगी गावा, गावा भनेको साइड है त, राइट साइड भनेको नि खागी गा ब्राकेट आरिमास भनेको छ है त। डेस्कको राइट साइडमा चाबी ब्राकेट छ भनेको छ। अब हेर्नुहोस् त, चाबी यहीँ झुन्डाएको छैन त। अब हामीले झुन्डाउने क्रिया चाहियो। अब झुन्डाउने क्रिया के हुन्छ त? डिक्सनरी फर्ममा चाहिँ खाकेरू हो, मास फर्ममा के हुन्छ त? खाके मास हुन्छ होइन त। खाकेरू झुन्डाउनु, खाके मास भनेको झुन्डाउँछु। कुन क्रियामा पर्छ तपाईँको यो? यो चाहिँ भक्टुको लिस्टमा पर्छ। त्यही भएर यसको ते फर्ममा चाहिँ डिक्सनरी फर्मदेखि हेर्ने हो भने रुलाई काट्ने, मास फर्मदेखि हेर्ने हो भने मासलाई काटेर ते लाउने, खाके ते अनि खाके ते हुन्छ यसरी। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ, अब खाके ते भन्ने चाहिँ लेख्नुपर्ने हुन्छ। चुकुएनो मिगी गावानी खागीगा खाकेते आरिमास भने के हो त? डेस्कको राइट साइडमा चाबी झुन्डाएको छ। हेर्नुहोस् त, यहाँ चाबी झुन्डाएको छ है त। त्यसै गरी अब सानबानमा जाउँ। हो चिकिसु या सेरोतेपु वा हिकिदासिनी ब्राकेट आरिमास छ है त। हो चिकिसु भनेको के हो तपाईँको यो स्टिच र अनि सेरोतेपु भनेको टेप चाहिँ घडामा ब्राकेट छ। अब हेर्नुहोस् त, घडामा यहीँ यो टेप र यो स्टिच र यो टेप छैन र, यहाँ हेर्नुहोस् त हालेको छ। अब हालेको छ भन्नुपर्ने हुन्छ। अब हामीले कुन क्रिया चाहियो त? अब इरेरु चाहियो। इरेरु भनेको हाल्नु, यसको मासमा के हुन्छ त? इरेमास। इरेमास भनेको हाल्छु है त। कुन क्रिया तपाईँको यो भटुमा पर्छ। त्यही भएर चाहिँ डिक्सनरी फर्म छ भने चाहिँ रुलाई काटेर ते लाउने, मास फर्म छ भने मासलाई काटेर ते लाउने, अनि इरेते अनि इरेते हुन्छ। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ अब इरेते भने यसरी है त। हो चिकिसु या सेरोतेपु वा हिकिदासिनी इरेते हारिमास भने के हो त? स्टिच र टेप चाहिँ घडामा हालेको छ यसरी अथवा राखेको छ भन्ने बुझ्दा पनि हुन्छ सिम्पल तरिकाले। त्यसै गरी योनबानमा जाउँ। कपिनो खामी वा कपिकिनो योको नि ब्राकेट आरिमास होइन। फोटोकपी पेपर चाहिँ फोटोकपी मेसिनको साइडमा ब्राकेट आरिमास भनेको छ। अब हेर्नुहोस् त, यहाँ फोटोकपी मेसिन यहाँ छ है, कपी किन खामी, कपी न खामी छ होइन त। अब यहाँ राखेको छ भन्नु पर्यो क्या होइन त। हेर्नुहोस् त, त्यहाँ राखेको छ। अब राख्ने क्रिया चाहियो। राख्ने क्रिया के हुन्छ यसको? अब ओकु हुन्छ है त। यो डिक्सनरी फर्म हो। यसको मासमा के हुन्छ त? अब ओकी मास हुन्छ। यो चाहिँ मास फर्म हो। ओकु राख्नु, ओकी मास भनेको के हो त? राख्छु। कुन क्रियामा पर्छ तपाईँको यो? भगवानको लिस्टमा पर्छ। त्यही भएर यसको ते फर्ममा चाहिँ यो कु हुँदा चाहिँ केमा गयो? इतेमा गयो डिक्सनरी फर्मको केसमा। मास फर्मको केसमा चाहिँ कि हुँदा कि चाहिँ केमा गयो त? इतेमा गयो। अनि के हुन्छ त? ओइते अनि ओइते हुन्छ। अब हामीले यहाँ ओइते लेख्नुपर्ने हुन्छ यसरी है त। कपी नो खामी वा कपी किनो योको नि ओइते आरिमास भने के हो त?
फोटोकपीको पेपर चाहिँ फोटोकपी मेसिनको साइडमा राखेको छ भनेर यसरी हामीले बनाउनु पर्छ। अब योनबानमा है, योनबानको रेमा हेर्नु होला। रेमा के छ भन्दाखेरि रेकोनो माइनी गाइडबुक हो खाते ओकिमास भनेको छ है त। अब खाते भनेको यहाँदेखि भनेको है, खाइमासदेखि भनेको होइन। खाइमासको तेफमा के हुन्छ? खाते हुन्छ। यो कुन क्रिया हो तपाईँको? यो भवनको लिस्टमा पर्छ है त। यसको डिक्सनरी फर्म चाहिँ खाउ हुन्छ। अब रेकोनो माइनी गाइडबुकको खाते ओकिमास भने के हो त? भ्रमणको अगाडि गाइडबुक किनेर राख्छु भन्ने मिनिङ बुझाउँछ। सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ भ्रमणको अगाडि गाइडबुक किन्छु भन्ने बुझ्दा पनि हुन्छ। अब इचिबानमा जाउँ। जिग्योनो माइनी ब्राकेट ओकिमास होइन, क्लासको अगाडि ब्राकेट ओकिमास होइन। अब कुन चाहिँ मिल्ने त यसमा भन्दाखेरि चाहिँ तपाईँको यो मिल्छ है, योसो सिमास मिल्छ। योसो सिमास भनेको चाहिँ आफ्नो पाठ्यक्रमहरू चाहिँ तयारी गर्नु क्या। यो चाहिँ कुन क्रिया हो त? यो भब थ्रीमा पर्छ। यसको डिक्सनरी फर्म चाहिँ यो सुरु हुन्छ है त। यो भब थ्री हो, त्यही भएर यसको हामीले तेफम चाहियो। सिमास केमा जान्छ त? सित्तेमा जान्छ है त। अब के हुने भयो त? अब यो सित्ते हुन्छ यसरी। जिग्योनो माइनी यो सित्ते ओकिमास भने के हो त? क्लासको अगाडि पाठ्यक्रमहरू चाहिँ तयारी गरेर राख्छु भन्ने मिनिङ बुझाउँछ। सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ क्लासको अगाडि पाठ्यक्रम तयारी गर्छु भन्ने मिनिङ बुझ्दा पनि हुन्छ। अब निबानमा जाउँ। सिकेन मादेनी कोनो होन हो योको ब्राकेट ओकिमास भनेछ है त। एक्जामसम्ममा यो किताब प्राय मजाले ब्राकेट ओकिमास होइन त। अब कुन चाहिँ यसमा मिल्छ भन्दाखेरि होइन, यसमा यो तपाईँको योमिमास मिल्छ है, यहाँ होन छ नि त किताब है त। अब योमिमास चाहिँ कुन क्रिया पर्छ तपाईँको? यो भवानमा पर्छ। यसको डिक्सनरी फर्म चाहिँ योमु हो। अब यसको हामीलाई तेफम चाहियो। यसको तेफम के हुन्छ? अब योन्दे हुन्छ है। सिकेन मादेनी कोनो होन ओ योकु योन्दे ओकिमास भने के हो त? एक्जामसम्ममा यो किताब चाहिँ प्राय मजाले पढेर राख्छु भन्ने मिनिङ बुझाउँछ। सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ एक्जामसम्ममा यो किताब चाहिँ प्राय मजाले पढ्छु भन्ने बुझ्दा पनि हुन्छ। सानबानमा जाउँ। यामानी नोबोरु माइनी चिजु हो ब्राकेट ओकिमास है। पहाड चढ्न अगाडि म्याप ब्राकेट ओकिमास होइन त। अब यसमा कुन मिल्छ भन्दाखेरि मिमास मिल्छ है, मिमास। यसको डिक्सनरी फर्म चाहिँ मिरु हो है। कुन क्रिया त पर्छ अब तपाईँको? यो भप्टुको लिस्टमा पर्छ है त। अब यसको हामीले के चाहियो त? अब तेफम चाहियो। यसको तेफम के हुन्छ त? अब मिट्टे हुन्छ। यामानी नोबोरु माइनी चिजु ओ मिट्टे ओकिमास, पहाड चढ्न अगाडि म्याप हेरेर राख्छु। सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ पहाड चढ्न अगाडि म्याप हेर्छु भन्ने बुझ्दा पनि हुन्छ। यौनबानमा जाउँ अब अन्तिममा है त। सेकोजी गा ओवातारा दाइदोकोरो ओ ब्राकेट ओकिमास है। खाना चाहिँ सकेपछि किचन चाहिँ ब्राकेट ओकिमास भन्दाखेरि अब कुन मिल्छ त? यो अन्तिम यही उब्रिएको छ होइन, खाता जुकेमास। खाता जुकेमास, खाता जुकेमास भनेको मिलाउनु होइन, केही कुराहरू चाहिँ ठिक ठाउँमा मिलाउनु होइन त। यो चाहिँ खाता जुकेरुदेखि भनेको, खाता जुकेरु चाहिँ डिक्सनरी फर्म हो, खाता जुकेमास चाहिँ मास फर्म हो। कुन क्रियामा पर्छ तपाईँको यो? यो चाहिँ भप्टुको लिस्टमा पर्छ। अब यसको त्यो फर्म के हुन्छ त? अब खाता जुकेते हुन्छ है त। सेकुजी गा ओवातारा दाइदोकुरो खाता जुकेते ओकिमास भनेर बनाउनु पर्यो। यसको मिनिङ के लाग्यो त? खाना सकेपछि किचन चाहिँ मिलाएर राख्छु होइन। सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ खाना सकेपछि किचन चाहिँ मिलाउँछु, किचन चाहिँ सरसफाइ गर्छु होइन भन्ने मिनिङ बुझाउँछ। अब पालो आयो गोबानको है। गोबानको हेर्नु होला यहाँ रेमा के छ भन्दाखेरि तेरेबी ओ खेसीमास्यौका भनेको छ है। तेरेबी ओ खेसीमास्यौका भनेको के हो त? टिभी बन्द गरौँ भनेको छ है, टिभी अफ गरौँ भनेको छ। अनि यहाँ फेरि के भनेछ भन्दाखेरि सुमिमासेन माफ गर्नुहोस्, एक्सक्युज मी भन्दैछ है त। मादा मितिमास्कारा चुकेते ओइते कुदासाई भनेको छ है त। अझै हेर्छु त्यसैले अन गरेरै राखिदिनुहोस् भन्ने मिनिङ बुझाउँछ, यानि कि अन गर्नुहोस् भनेको क्या यो।
अब हामीलाई चाहिँ सुरुमा एउटा मिल्ने खालको भब चाहियो, त्यो भबको ते फर्म बनाउने अनि पछाडि चाहिँ ओइते कुदासाई थप्नु पर्ने रहेछ है त। त्यसै गरी अब इचिबानमा जाउँ, दौगु ओ काताजुके मास्यौ का भन्छ है, इन्स्ट्रुमेन्ट अथवा औजार चाहिँ मिलाउँ भन्छ होइन। अनि के भन्छ अर्कोले, सुमिमासेन मादा चुखाते इमासकारा सोनो मामानी होइन। अब कुन चाहिँ युज गर्ने भन्दाखेरि कुन चाहिँ क्रिया चाहिँ भन्दाखेरि सिमास, सिमासको डिसिजन फर्म चाहिँ सुरु होइन। अब यसको ते फर्म के हुन्छ त अब सिते गर्ने होइन। सोनो मामानी सिमास सोनो हामीले पढेको थियौँ नि, यो त भब नै थियो नि होइन। अनि पछाडि के लाउनु पर्छ अब, पछाडि चाहिँ ओइते ओइते कुदासाई भनेर हामीले थप्नुपर्छ। अब के भयो त, सुमिमासेन मादा चुखाते इमासकारा सोनो मामानी सिते ओइते कुदासाई भने के हो त, माफ गर्नुहोस् अझै प्रयोग गर्छु त्यसैले जस्ताको त्यस्तै छोडिदिनुहोस् होइन, जस्ता त्यस्तै गरेर छोडेर राखिदिनुहोस् भन्ने मिनिङ बुझाउँछ है त यसरी। त्यसै गरी निबानमा जाउँ, यासाई भेजिटेबल सागसब्जी, यासाई ओ रेजोको नि सिमैमा सेउका भनेको छ है त। सागसब्जी भेजिटेबल चाहिँ फ्रिजमा थन्काउँ होइन, फ्रिजमा हालौँ भन्छ है त। अनि के भन्छ अर्कोले, आरात्य कारा होइन, धोइसकेपछि सिमाइमास कारा होइन, थन्काउँछु त्यसैले सोकोनी। अब यसमा कुन क्रिया मिल्छ भन्दाखेरि ओकु होइन, ओकुको के हुन्छ त्यो फर्म ओइते हुन्छ है त। अनि बनाइसकेपछि फेरि हामीले पछाडि के लाउनु पर्यो अर्को, ओइते कुदासाई भनेर हामीले थप्नुपर्छ। अब के भयो त अब आरत्य कारा सिमाइमास कारा सोकोनी ओइते ओइते खुदासाई भने के हो त, अब यसको मिनिङ के लाग्यो त, धोइसकेपछि थन्काउँछु त्यसैले त्यहीँ राखिदिनुहोस् भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी सानबानमा जाउँ, मादो ओ सिमेते मोई देशका होइन, झ्याल बन्द गर्दा पनि हुन्छ, झ्याल बन्द गरे पनि हुन्छ भनेको छ है त। सुमिमासेन आचुई देशकारा, माफ गर्नुहोस् गर्मी छ त्यसैले। अब के गर्नु पर्यो भन्दाखेरि खोल्नुहोस् भन्नु पर्यो नि त होइन। अब आकेरु ओपन है, अब आकेरुको हामीलाई तेफम चाहियो, यसको तेफम के हुन्छ अब आकेते हुन्छ, आकेते ओइते कुदासाई भनेर हामीले बनाउनु पर्छ। अब के भयो त, सुमिमासेन आचुई देशकारा आकेते ओइते कुदासाई, माफ गर्नुहोस् गर्मी छ त्यसैले अन खुल्लै खुल्लै गरेर राखिदिनुहोस् होइन, अथवा खुल्लै गरिदिनुहोस् भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब अर्कोमा छ यौनबानमा राज्य हो खेसिते मोही देशका होइन, रेडियो बन्द गर्दा पनि हुन्छ, रेडियो बन्द गरे पनि हुन्छ भन्ने क्वेसन सोधेको छ है त। अनि के भन्छ अर्कोले, न्युसुनो जिखान देशकारा होइन, न्युजको समय छ त्यसैले होइन। अब अन गर्न के भन्छ त चुकेरु होइन, अब चुकेरुको त्यो फर्म के हुन्छ त अब चुकेते हुन्छ। अनि पछाडि के लाउनु पर्यो ओइते खुदासाई भनेर लाउनु पर्यो है त। अब के हुने भयो त्यसको मिनिङ अब न्युसुनो जिखान देशकारा चुकेते ओइते खुदासाई भने के हो त, न्युजको समय छ त्यसैले अन गरेर राखिदिनुहोस् भन्ने मिनिङ बुझाउँछ। सिम्पल तरिका बुझ्दाखेरि चाहिँ न्युजको समय छ त्यसैले अन गर्नुहोस् भन्ने क्या। अब पालो आयो रोकुबानको है। रोकुबानको रेमा हेर्नु होला, यहाँ रेमा के छ भन्दाखेरि खाबेनी खागामीगा खाकेते, अब यहाँ आरिमासमा गोलो लागेको छ है त, मारो लागेको छ। अब के भयो त खाबेनी खागामीगा खाकेते आरिमास भने के हो त, भित्तामा ऐना झुन्डाएको छ भनेको छ है त। अब तपाईँको यो खाकेते छ नि, यो खाकेते भनेको तपाईँको खाकेरुदेखि बनेको यो ट्रान्जिटिभ भर्ब हो। त्यो ट्रान्जिटिभ भर्बको केसमा चाहिँ ते फर्म प्लस आरिमास हुन्छ है त। अब इचिबानमा जाउँ, हेयानो देन्कीगा किएते किएते भनेको तपाईँको किएरुदेखि बनेको, किएरु भनेको चाहिँ भ्यानिस हैन, हराएर जानु अथवा निभ्नु भनेको क्या। अनि अब यसमा चाहिँ इमास, आरिमास, ओकिमास छ है त। अब कुन चाहिँ लाउनु भन्दाखेरि यो किएते भनेको तपाईँको इन्ट्रान्सिटिभ भर्ब हो, यो किएरुदेखि बनेको यो इन्ट्रान्सिटिभ भर्ब हो। त्यही भएर इन्ट्रान्सिटिभ भर्बको केसमा ते फर्म छ भने चाहिँ पछाडि के हुन्छ त? इमास, आँखा चिम्लेर इमास लाउने यसरी है त। हेयानो देन्की गा किएते इमास कारा तानाका सानवा मौ नेता तो ओमैमास भने के हो त? कोठाको इलेक्ट्रिसिटी चाहिँ निभेको छ, त्यसैले तानाकाजी चाहिँ अलरेडी नै सुतिसक्नु भए जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब निबानमा छ, निबानमा के छ भन्दाखेरि मादोगा सिमेते हैन। अब यहाँ इमासेन देस्ता, आरिमासेन देस्ता, ओकिमासेन देस्ता छ है त। अब यो सिमेते भनेको तपाईँको यो चाहिँ सिमेरुदेखि बनेको, सिमेरु भनेको क्लोज हैन, सिमेरु भनेको तपाईँको ट्रान्जिटिभ भर्ब हो। ट्रान्जिटिभ भर्बको केसमा अब आरिमास हुन्छ हैन त। अब यो चाहिँ सिमेरु हो, सिमेरुको ते फर्म सिमेते हुन्छ, ट्रान्जिटिभ भर्ब हुँदाखेरि अब पछाडि आरिमास हैन। अब यहाँ इमासेन देस्ता छ, यो मिल्दैन। अब यहाँ आरिमासेन देस्ता छ हैन, यो आरिमासको चाहिँ पास्ट नेगेटिभ हो नि त, त्यही भएर अब यहाँ आँखा चिम्लेर आरिमासेन देस्तामा लाउने, यहाँ चाहिँ ओकिमासेन देस्ता छ है त। अब मादो गा सिमेते आरिमासेन देस्ता यो देखाकेरो तोकिवा सिमेते खुदासाई भने के हो त? अब झ्याल चाहिँ बन्द गरेको थिएन है, निस्किने बेलामा चाहिँ बन्द गर्नुहोस्, क्लोज गर्नुहोस् भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा छ ओहानामिनो हिवा मिन्ना दे किमेते, किमेते भनेको किमेदेखि भनेको डिसाइड होइन, यो ट्रान्जिटिभ भर्ब हो। यहाँ इत्ते, आत्ते, ओइते, कुदासाई छ है त। अब यो ट्रान्जिटिभ भर्ब भएकोले गर्दाखेरि चाहिँ हाम्रो एउटा ग्रामर छ होइन, टेफम प्लस ओकिमासवाला ग्रामर छ होइन त। टेफम प्लस ओकिमासमा चाहिँ हेर्नुहोस् त, यो ओइते, यहाँ ओइते छ, ओइते भनेको त्यही हो, ओकु ओकिमासकै ते फर्म हो। त्यही भएर हाम्रो चाहिँ कुन हुन्छ त अब यहाँ ओइते हुन्छ है त। अब ओहानामिनो हिवा मिन्ना दे किमेते ओइते खुदासाई भनेको के हो त? ओहानामीको दिन चाहिँ सबैजनाले फिक्स गरेर राख्नुहोस्, सबैजनाले चाहिँ डिसाइड गर्नुहोस्, फिक्स गर्नुहोस् भन्ने मिनिङ बुझाउँछ है त। अब अन्तिममा छ हानामी वा दोको देशका, ए हासामी, सरी हासामी वा दोको देशका भने के हो त? कैँची चाहिँ कहाँ छ भन्छ है त। अनि हिकिदासिनी इरेते होइन, अब इरेते भनेको तपाईँको यो केदेखि बनेको, यो इरेरुदेखि बनेको, इरेरु भनेको चाहिँ यो ट्रान्जिटिभ भर्ब हो। त्यो ट्रान्जिटिभ भर्बको केसमा चाहिँ पछाडि आरिमास, अब यहाँ छ आरिमास, ए आरिमास लाउने है त। यहाँ इमास ओकिमास छ, तर आरिमास हाम्रो एन्सर हुन्छ है त। हिकिदासिनी इरेते आरिमास भनेको एउटा घरामा हालेको छ, अनि घरमा राखेको छ भन्ने मुद्दा पनि हुन्छ, घरामा चाहिँ हालेको छ भनेको। यसरी नै हामीले मजाले फाइन्डिङ गर्न सकिन्छ एन्सरहरू। अब पालो आयो नानाबानको है। नानाबानको हेर्नु होला, यहाँ के छ भन्दाखेरि युमे दे मिता उची भने के हो त? सपनामा देखेको घर। अब पढौँ है त। अब वातासिनो हेयानो खाबेनी मारुकुते आओई चुकिनो स्यासिनगा हात्ती आरिमास भने के हो त? मेरो कोठाको भित्तामा गोलो भएर, र गोलो हुन साथै भनेको है त, गोलो भएर निलो चन्द्रमाको फोटो टाँसेको छ भनेको छ है त। त्यसै गरी इचुमो बेदोनी हाइरो माइनी स्यासिनो मिमास भनेको सधैँ बेडमा छिर्न अगाडि फोटो हेर्छु भनेको छ है त। त्यसै गरी अर्कोमा जाउँ, आरुबान भनेको एक रात, युमे ओ मिमास्ता, आरुबान युमे ओ मिमास्ता, एक रात सपना देखे अथवा देखेको थिएँ भनौँ। वातासी वा हिरोई हेयानी इमास्ता, म चाहिँ फराकिलो कोठामा थिएँ। मादोनो सोतोनी चिक्युगा मिएमास्ता भने के हो त? झ्यालको बाहिर पृथ्वी देखियो भन्छ है त। कोको वा चुकिनो उचिदातो ओमैमास्ता भनेको यहाँ चाहिँ चन्द्रमाको घर हो भनी सोचेको थिए अरे। उरेसी खात्ता खुसी भए अथवा खुसी थिए, ह्याप्पी थिए भने। डेमो तर योकु मिरुतो खाबे नि वा नानिमो खाकेते आरिमासेन, तर मजाले हेऱ्यो भने भित्तामा केही पनि झुन्डाएको छैन। चुकुए या इसुमो आरिमासेन, डेस्क र कुर्सी पनि छैन। नानीमो खाजाते आरिमासेन, केही पनि सजाएको छैन, केही पनि डेकोरेट गरेको छैन। वातासी वा कोन्ना उची वा इयादातो ओकी कोइदे इमास्ता, मलाई चाहिँ यस्तो खाले घर मन पर्दैन भनेर ठुलो स्वरले भनेको थिए अथवा भने। सुरुतो एन्ड then त्यसपछि मेगा सामेमास्ता आँखा खोलियो, यानि कि बिउजे भनेको क्या। वातासी नो हेया नि वा बेडो या चुकुएगा ओइते आरिमास, मेरो कोठामा बेड र डेस्क चाहिँ राखेको छ। खाबे नि कारेन्दामो खाकेते आरिमास, भित्तामा क्यालेन्डर पनि झुन्डाएको छ। होन्दाना नि सुकिना होन्गा इरो इरो नाराबेटे आरिमास, किताब राख्ने र्याकमा मनपर्ने किताब विभिन्न मिलाएर विभिन्न मिलाएको छ है। किताब राख्ने र्याकमा मनपर्ने किताबहरू चाहिँ विभिन्न मिलाएको छ। युमे दे मिता उची योरी इटो ओमैमास्ता, सपनामा देखेको घरभन्दा राम्रो हो जस्तो लाग्यो है। युमे दे मिता उची योरी इटो ओमैमास्ता भने के अरे त, सपनामा देखेको घरभन्दा राम्रो छ जस्तो लाग्यो। यसरी अब यति बुझिसकेपछि अब यहाँ के भन्छ भन्दाखेरि कोनो हितोनो हेयावा दोरे देशका, यो मान्छेको कोठा चाहिँ कुन हो त? अब इचिबान, निबान, सानबान कुन हो भन्दाखेरि यसको रियल एन्सर के हुन्छ त? सानबान हुन्छ है त। किन सानबान हुन्छ भन्दाखेरि अब आगो बानदेखि लिएर हैन यहाँसम्म ओकी कोइदेमा यहाँसम्म चाहिँ उसको सपना हो, तर सुरुतो एन्ड then त्यसपछि मेगा साइमास आँखा खोल्यो बिउजे हो, यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ उसको के हो त? रियालिटी हो। त्यही भएर अब उसको चाहिँ रियलमा के छ भन्दाखेरि चाहिँ वातासिन हेयानी बेड या चुकेका ओइटारीमा बेड र डेस्क राखेको छ भन्छ नि त, यहाँ बेड पनि छ है अनि डेस्क पनि छ, यो मिलो है। अनि त्यसै गरी खाबेनी कारेन्दामो कागेदारीमा यो क्यालेन्डर झुन्डाएको छ, यहाँ मिलो। इचिबान निभाउँदा क्यालेन्डर छैन है त। अनि होन्दानानी सुकिना होन्गा इरो इरो नाराबेते आरिमास भनेको छ नि त हैन। किताब राख्ने र्याकमा चाहिँ मनपर्ने किताबहरू विभिन्न चाहिँ मिलाएको छ भनेको छ है त। यानि कि यहाँ विभिन्न मिलाएको छ, यहाँ त छ तर इचिबानमा चाहिँ छ होन्दान, तर किताबहरू केही छैन यहाँ हैन। त्यही भएर चाहिँ अब यो इन्फर्मेसन अनुसार चाहिँ तिन चाहिँ के छ त मिलिरहेछ है त। अनि यो पनि मिल्छ, यो माथि पनि मिल्छ, यो यहाँ छ वातासिन हेयानो खाबेनी मारेगुते आओई चुकिनो स्यासिनका हाते आरिमास, यो पनि मिल्छ है हैन। मेरो कोठाको भित्तामा गोलो भएर चाहिँ निलो चन्द्रमाको फोटो टाँसेको छ, यो पनि मिलिरहेछ है हैन। यहाँ इचिबानमा पनि मिलेछ, तर चाहिँ इन्फर्मेसन अलिक छैन इचिबानमा चाहिँ, सानबानमा चाहिँ पुरै फुल इन्फर्मेसन छ। त्यही भएर हाम्रो रियल एन्सर चाहिँ के हुन्छ त? सानबान हुन्छ। अब हाचीबानमा जाउँ। आनातागा सुमिताई उची नो एओ खाइते सेचिमे सिते खुदासाई भनेको तपाई चाहिँ बस्न चाहने घरको पिक्चर बनाएर एक्सप्लेन गर्नुहोस्, वर्णन गर्नुहोस् भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।